नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाले शिक्षाका क्षेत्रमा सञ्चालन गरेका केही योजनाका कारण महानगरपालिका अहिले मुलुकभर चर्चित छ। काठमाडौँले सञ्चालन गरेको शिक्षासँग सिप र बुक फ्री फ्राइडे कार्यक्रम लामो हाम्रो पालिकामा किन सञ्चालनमा भएन भन्ने प्रश्न उपत्यकाभित्रकै अन्य पालिकाका विद्यार्थीहरूले आफ्नो पालिकाका प्रमुखसँग प्रश्न गर्ने गरेका छन्। महानगरपालिकाले विद्यालयको जग्गामा सटर बनाएर भाडा खाने विद्यालयको प्रवृत्तिलाई भत्काएलाई रोक्नका लागि सटर नै हटाउने आदेश दिनुका साथै ती सटरहरू समेत भत्काएपछि महानगरपालिका फेरि एकपटक चर्चामा आएको छ। यसबारे कसैले सराहना गरेका छन् भने कसैले विरोध पनि गरेका छन्। त्यति मात्र होइन, बिदाको समयमा शिक्षकहरूका लागि तालिम राखेपछि शिक्षकहरूले नै यो तालिम बहिष्कार पनि गरे। किन यस्तो भयो? शिक्षाको सुधारका लागि योजना अगाडि सारे पनि बजेट दिन नसकेको आरोप महानगरपालिकामाथि लाग्ने गरेको छ। 3 महिनादेखि शिक्षकको तलब खुवाउन नसकेको महानगरले शिक्षकको क्षमता विकास कसरी गर्छ भन्ने प्रश्न पनि उठिरहेको छ। यिनै सन्दर्भमा केन्द्रित रही आज हामी छलफल गर्दैछौँ काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगका सदस्य शैलेन्द्र झासँग। झा सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
2078मा काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएपछि निकै चर्चामा आएको छ महानगरपालिका। तर आज हामी शिक्षा क्षेत्रमा मात्रै कुराकानी गर्छौँ। हुन त महानगरप्रति थुप्रै प्रश्नहरू समेत उठिरहेको छ शिक्षाकै सम्बन्धमा। के गर्यो महानगरपालिकाले यस अवधिमा शिक्षा क्षेत्रमा के गर्यो?
हामीले चाहिँ अब यो काम अगाडि बढाउँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले अध्ययन गऱ्यौँ होइन। त्यो अध्ययन कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ अब एउटा त अब अध्ययन गर्नु सँगसँगै चाहिँ अर्को चाहिँ हामीले चाहिँ सरोकारवालाहरूसँग चाहिँ हामीले चाहिँ डिस्कसन गऱ्यौँ। त्यो सरोकारवालामा चाहिँ को को आउँछ त विद्यार्थी, अभिभावक, शिक्षक, विज्ञ सबै होइन। त्यो गरिसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले शिक्षामा काम गर्दाखेरि हामीले कामलाई क्याटेगोराइज गरेको छौँ। पहिलो चाहिँ के गरेको छौँ भने चाहिँ एभिडेन्सको बेसमा होइन, रिसर्चको बेसमा, एसेसमेन्टको बेसमा इन्फ्रास्ट्रक्चरमा लगानी। दोस्रो चाहिँ टिचिङ लर्निङ मेटेरियल्समा पनि एभिडेन्सकै बेसमा चाहिँ लगानी। यो दुईवटा भइसकेपछि तेस्रो चाहिँ हामीले शिक्षकमा लगानी र चौथो भनेको चाहिँ हामीले चाहिँ गभर्नेन्स, म्यानेजमेन्ट र इनोभेसन, यो चारवटा पाटोमा चाहिँ अहिले हामीले चाहिँ काम गरिरहेको छौँ शिक्षामा चाहिँ।
अच्छा, यो लगानी गर्ने काम भनिराख्नु भएको छ, काम गर्नु भएको छ, तर चाहिँ गुणस्तरतर्फ त त्यति साह्रो चाहिँ कार्यक्रम देखिएन नि गुणस्तर सुधारका लागि।
गुणस्तरतिर देखिएको छ होइन। अब जस्तो हजुरलाई अब गुणस्तरलाई नै डिफाइन गरौँ, एउटा त विद्यार्थीको लर्निङ आउटकममा हेरौँ होइन। विद्यार्थीको लर्निङ आउटकममा अहिले हाम्रो लास्ट टाइम हाम्रो एसईको रिजल्टमा चाहिँ 78% विद्यार्थीले बी अथवा बीभन्दा माथि अङ्क ल्याउनु भएको छ। त्यो एउटा राम्रो उपलब्धि हो होइन। अर्को गुणस्तरको कुरामा अहिले हामीले चाहिँ टोयलेट हामीले क्लिन पाउँछौँ कम्पेरिटिभली होइन। पहिलाको र अहिलेको दाँजोमा हामीले न्युज पनि ल्याएको थियो त्यहाँनिर होइन। सरसफाइको पाटोमा होइन, किचनको पाटोमा, खानाको पाटोमा चाहिँ तपाईँलाई चाहिँ विद्यार्थीलाई चाहिँ हामीले चाहिँ एकदमै यो जङ्क फुडहरूलाई एभोइड गराएको छौँ होइन। र त्यहाँनिर चाहिँ त्यसमा पनि हामी एमाउन्ट बढाएको छौँ। सो बच्चाहरू त्यसमा पनि इङ्गेज छन्। गुणस्तरकै कुराहरूको गर्दाखेरि चाहिँ बच्चाहरू ह्याप्पी छन् अहिले तपाईँलाई होइन। हामीले जुन नयाँ यो इनोभेसनको अघि मैले कुरा गरेको थिएँ नि, बुक फ्री फ्राइडेको कार्यक्रमहरू हामीले इङ्गेज गर्दाखेरि होइन, त्यहाँनिर चाहिँ हामीले चाहिँ बच्चाहरू चाहिँ त्यो कार्यक्रममा इङ्गेज गर्दा बच्चाहरू ह्याप्पी छन्, त्यसले पनि गुणस्तरलाई बढाएको छ। सो हरेक पाटोमा चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा गरौँ होइन, चाहे हामीले चाहिँ के भन्छ नि रिसोर्सको कुरा गरौँ, चाहे बच्चाको हजुरले हामीले चाहिँ सिकाइ उपलब्धिका कुरा गरौँ, बच्चाको खुसीको कुरा गरौँ होइन, त्यो त बच्चाहरूले त त्यहाँनिर त जहाँ पनि हामीले गुणस्तर देखिरहेको छौँ र त्योलाई फेरि मेजरेबल पनि छ यो कुराहरू चाहिँ धेरै कुराहरू।
तपाईँले भन्नु हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ भनेर, तर 9 कक्षामा हुँदाखेरि बाहेका गत वर्ष विद्यार्थीले प्राविधिक तालिम लिए विभिन्न विषयमा।
हजुर
तपाईँले 90 घन्टा जति चाहिँ कार्यक्रम तालिम पनि दिनुभयो, त्यसलाई 10 कक्षासम्म निरन्तरता दिन सक्नु भएन नि।
हजुर हजुर।
यो पटक ती विद्यार्थीले पाएनन् भनेको त यो तपाईँहरूको त घोषणाका लागि घोषणा मात्रै रहेछ है।
होइन, यो यस्तो छ, यो हामीले अघि मैले सुरुमै हजुरलाई भने नि होइन, हामीले सरोकारवालाहरूलाई चाहिँ हामीले इङ्गेज गरिरहेको छौँ त्यहाँनिर होइन। अनि सरोकारवालाहरूसँग इङ्गेज गर्दाखेरि चाहिँ उहाँहरूको फिडब्याकलाई चाहिँ हामीले चाहिँ अन्डरस्ट्यान्ड गरेर चाहिँ सर्टेन चेन्जेस ल्याएका हौँ। लास्ट टाइम चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ 9 कक्षामा मात्रै हामीले चाहिँ पाइलोटिङ गऱ्यौँ यो प्रोग्राम होइन, सानो स्केलमा। पाइलोटिङ गरिसकेपछि यसको राम्रो रेस्पोन्स आइसकेपछि हामीले 9 र 10मा यसलाई कन्टिन्यू गर्ने भन्यौँ होइन। 9 र 10मा गरिसकेपछि के भयो भने हामीले कार्यक्रम सुरु गर्दा नै तपाईँलाई मङ्सिरपछि नै कार्यक्रम सुरु भयो होइन, त्यो विविध यो बजेट फ्लोको कारणले गर्दाखेरि।
अनि मङ्सिरपछि गर्दाखेरि चाहिँ फेरि तपाईँलाई चाहिँ अब जाडो बिदा हुन्छ होइन। जाडो बिदाको बेलामा चाहिँ जाडो बिदा सकेपछि फेरि एससीको चाहिँ तपाईँलाई अलिकति सबैजना त्यतातिर फोकस हुने होइन, हाम्रो अभिभावक, बच्चा, शिक्षक, त्यसले गर्दा 10 कक्षाको बच्चाहरूले चाहिँ शिक्षामा सिपमा चाहिँ राम्ररी इङ्गेज हुन पाउनु भएन। त्यसपछि उहाँहरूलाई चाहिँ 10 कक्षाको जाँच दिइसकेपछि हामीले चाहिँ स्कुलमा इन्भाइट गऱ्यौँ। त्यसमा चाहिँ धेरै विद्यार्थी आउन चाहेनन् 10 कक्षा पास गरिसकेपछि, 10 कक्षाको जाँच दिइसकेपछि चाहिँ। त्यो भएर अहिलेको लागि चाहिँ हामीले चाहिँ 10 कक्षामा चाहिँ होल्ड गरेका हौँ होइन। तर अब यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ 9, 10, 11, 12मा कसरी कन्टिन्यू गर्ने भनेर चाहिँ हाम्रो एउटा प्लान रूपमा हामी हिँडिरहेको छौँ। त्यसको लागि अहिले हामीले चाहिँ 40वटा जति हामीले ल्याब बनाइरहेको छौँ अहिले स्कुलहरूमा होइन, त्यो स्किलसँग रिलेटेड ल्याबहरू होइन। त्यसपछि यही कुरालाई चाहिँ हामीले करिकुलममा इन्टिग्रेट गर्न मिल्छ। धेरैजनालाई थाहा नहोला होइन, हाम्रो चाहिँ सिडिसीमै तपाईँलाई अलरेडी तपाईँलाई 100 मार्क्सको अप्सनल सब्जेक्टहरूमा चाहिँ तपाईँलाई स्किलका सब्जेक्टहरू इन्टिग्रेट गर्न सकिन्छ। र अलरेडी हामीले चाहिँ पद्मकन्या स्कुलमा चाहिँ ब्युटिसियन भन्ने सब्जेक्ट चाहिँ अप्सनल सब्जेक्टको रूपमा चाहिँ विद्यार्थीहरूले चाहिँ 9-10 को बच्चाले पढिराख्नु भएको छ। भनेपछि यसलाई चाहिँ हामीले चाहिँ हाम्रो रोड म्यापमा कसरी लगेका छौँ भन्दाखेरि चाहिँ अब निरन्तर रूपमा लाँदाखेरि यो वैशाखबाट सुरु हुने र चैत्रमा सकिने, अहिले त्यो हुन सकेको छैन, यो पाटोमा छौँ हामी होइन। अनि अहिले चाहिँ तपाईँले किन हाम्रो आर्थिक वर्ष र हाम्रो चाहिँ एकाडेमिक सेसन त फरक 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 छ नि त, त्यसले गर्दा त्यस्ता खालको कम्प्लिकेसन्सले गर्दाखेरि चाहिँ म्यानेज भएको छैनन्।
फरक छ, फरक छ।
भनेपछि त्यसरी
तर यो सबै गफ गर्दाखेरि पनि 10 कक्षाका अहिलेका विद्यार्थीले त त्यो तालिम निरन्तरता पाएनन्। पोहोर गत वर्ष लिएका विद्यार्थीहरूले यो वर्ष त लिन पाएनन् नि तालिम।
हजुर हजुर, होइन मैले हजुरलाई त्यही नै भने, हामी त भने हामीले त बजेट भनेको त पब्लिकको पैसा हो नि त, त्यो त पब्लिकको पैसाले न्याय पाउने भनेको त्यसको त्यो कामले चाहिँ उचित तरिकाले चाहिँ त्यसको चाहिँ उपयोग हुने हो। अब
किन उपयोग गर्न सकेन महानगरले त्यसो भने? यो त पहिला तपाईँहरूले त थाहा थियो होला नि त, महानगरलाई त यस्तो चाहिँ समस्या पर्छ भन्ने त थाहा थियो होला त।
होइन लास्ट टाइम हामीले सुरुमा हामीले 9, 10, 11, 12मा चाहिँ सेकेन्ड्री लेभलमा लाने भनेका छौँ, त्यसको प्लान पनि हामीले गरेर आएको छौँ होइन। त्यसको प्लानको लागि चाहिँ हामीले अगाडि बढिरहेको छौँ। तर लास्ट इयर 10मा गर्दाखेरि के भन्दाखेरि अब हाम्रो साउनबाट हामीले चाहिँ सुरु गर्ने अवस्था भएन, किन साउन भदौमा तपाईँलाई हामीले चाहिँ बजेट पठाउनै मिल्दैन त्यहाँनिर होइन, हाम्रो यो सबैलाई थाहा भएकै कुरा हो। त्यसपछि तपाईँलाई दसैँ आउँछ होइन, लास्ट टाइम दसैँ चाहिँ कार्तिकतिर थियो दसैँ होइन, लास्ट इयरको दसैँ है। अनि दसैँपछि तपाईँलाई चाहिँ दसैँदेखि छठसम्म लामो बिदा हुन्छ। त्यो बिदा भइसकेपछि हामीले चाहिँ स्कुलमा चाहिँ हामीले पैसा पठाइसकेको थियौँ। फेरि स्कुललाई चाहिँ फेरि तपाईँलाई त्यो प्रोक्युरमेन्टमा जान पनि स्कुललाई टाइम लाग्दो रहेछ क्या। स्कुललाई प्रोक्युरमेन्टमा जाँदा जाँदै उहाँहरूले पुस भयो त्यहाँनिर, पुस भइसकेपछि फेरि त्यहाँ जाडो बिदा हुने, अनि त्यो गर्दाखेरि त त्यो राम्ररी उपयोग भएन नि त। अनि उपयोग राम्रो नहुँदाखेरि चाहिँ अनि यसपालि चाहिँ हामीले 10लाई होल्ड गरेका हौँ होइन। तर यसलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ। फेरि 10मा चाहिँ हामीले चाहिँ बुक फ्री फ्राइडेमा 10लाई चाहिँ नयाँ प्रोग्राम ल्याएको छ हामीले, त्यो विषयमा चाहिँ कम चर्चा भएको छ अहिले।
के विषय ल्याउनु भयो?
त्यो चाहिँ के ल्याएको छ भन्दा चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टमलाई चाहिँ उपयोग गरेर सिकाइ उपलब्धि कसरी इम्प्रुभ गर्ने भनेपछि सिपकै अर्को पाटो चाहिँ के ल्यायो भने त्यो प्रविधिलाई चाहिँ उपयोग कसरी गर्ने भनेर चाहिँ हामीले त्यो चाहिँ ल्याएको छ। तर फेरि यसको समस्या के छ भन्दाखेरि चाहिँ हाम्रो
सबै विद्यालयहरूमा प्रविधियुक्त छैनन्,
विद्यालयमा एउटा प्रविधि पनि सबै विद्यालयमा छ, अर्को भनेको शिक्षकमा पनि त्यो एबिलिटी चाहिँ छैन प्रविधिलाई उपयोग गर्न सक्ने भनेर त्यसमा फेरि हामीले लागिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले अहिले भर्खरै न्युज पनि आएको छ, 331वटा चाहिँ हामीले चाहिँ स्मार्ट बोर्ड हामीले स्कुलमा अब हामीले चाहिँ जडान गर्छौँ।
स्मार्ट बोर्डहरू चाहिँ
नेक्स्ट शैक्षिक सत्रबाट सुरु हुन्छ यो। त्योभन्दा अगाडि हामीले चैत्रमा चाहिँ टिचरहरूलाई तालिम दिन्छौँ, टिचरहरूलाई त्यो प्रविधि कसरी उपयोग गर्ने, नभए त त्यो त स्क्रिन मात्रै हुन जान्छ क्या, टिभीको स्क्रिन जस्तो हुनसक्छ, त्यसको अप्टिमल युज भएन भने चाहिँ त्यसलाई कसरी एप्लाई गर्ने भनेर गरिरहेको छौँ हामीले। सो अब हामीले रिसोर्समा पनि लगानी गरिरहेको छौँ, टिचरमा पनि लगानी गरिरहेको छौँ र यसलाई चाहिँ हामीले मोडिफाई गरेका छौँ क्या 10 कक्षाको केसमा चाहिँ। किन यसमा यसरी सोचौँ क्या, अभिभावक र बच्चा र शिक्षकलाई के हो भने 10 कक्षा चाहिँ नेसनल एसेसमेन्ट भयो, रिजल्ट राम्रो ल्याउनु पऱ्यो भन्ने भयो भनेपछि त्यो प्रविधिलाई उपयोग गरेर चाहिँ कसरी लर्निङ कसरी गर्ने त्यो नयाँ प्रोग्राम ल्याएको छौँ हामीले।
राम्रो कसरी ल्याउन सकिन्छ? यो 10
अनि यो एप्लाई पनि भइरहेछ एउटा दुईवटा स्कुलमा।
कक्षाकै लागि कुराकानी गर्दा महानगरले चाहिँ केही गर्न सकेन 10 कक्षाको विद्यार्थीको सिकाइ उपलब्धि बढाउन, परीक्षाको नतिजालाई राम्रो बनाउन भन्ने आरोप पनि छ नि त।
होइन, यो एभिडेन्स चाहिँ छैन क्या, त्यो चाहिँ एभिडेन्स हेर्ने हो भने त लास्ट हामीले 3 वर्षमा त रिजल्ट ग्रो नै भइरहेछ, एकदमै ग्रो भएको छ महानगरपालिकाले। त
के गरेर ग्रो गराउनु भयो?
यसमा चाहिँ अब हामीले सबभन्दा पहिला त हामीले रिसोर्स पर्याप्त दियौँ स्कुलमा, स्कुललाई मल्टिपल अप्सन्सहरू क्रिएट गर्नलाई अपर्च्युनिटी पनि दियौँ र स्कुलले त्यसमा चाहिँ त्यो अपर्च्युनिटी क्रिएट गर्नुभएको। जस्तो फर इक्जाम्पल स्कुलले एक्स्ट्रा क्लास गर्नुहुन्छ, एक्स्ट्रा क्लासमा चाहिँ त्यहाँनिर चाहिँ विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीको निड बेसमा सपोर्ट गर्ने त्यहाँनिर चाहिँ अहिले गरेर आएको पाटोमा चाहिँ। अब यो एक्स्ट्रा क्लास चाहिँ वैशाखबाटै सुचारू छ त्यहाँनिर, कक्षा 10 8 को पनि भइरहेछ अहिले होइन, अस्ति जाडो बिदामा पनि भयो होइन।
कक्षा 10 का विद्यार्थीका लागि
अब होइन, अहिले हामीले चाहिँ स्कुलले आफै गरेर राख्नुभएको छ, तर हामीले चाहिँ सुरुमा चाहिँ 10लाई प्रायोरिटाइज गरेर अहिले यसपालि चाहिँ हामीले 8 कक्षाको जाँच चाहिँ हामीले चाहिँ संस्थागत र सामुदायिकको सबैको चाहिँ हामीले नै लिने, मूल्याङ्कन पनि हामीले नै गर्ने भन्ने हिसाबमा पनि उहाँहरू अझै सचेत भएको होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
8 का लागि किन?
तर यसमा जस्तो एउटा त हाम्रो एक्स्ट्रा क्लास हामीले गराउँछौँ, अर्को हामीले चाहिँ दसैँ र तिहारको बिचमा चाहिँ बच्चाहरूलाई चाहिँ मोटिभेसन, पढाइप्रति चाहिँ मोटिभेट गर्नको लागि, लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट खालको एक्टिभिटिजहरू पनि हामीले चाहिँ सृजना गऱ्यौँ, जसलाई चाहिँ हामीले चाहिँ फेस्टिभल क्याम्प भन्यो, जहाँ चाहिँ हामीले चाहिँ सेलिब्रिटीहरूलाई इङ्गेज गऱ्यौँ, जहाँ चाहिँ तपाईँलाई प्रोजेक्ट बेस्ड लर्निङ गऱ्यौँ, जहाँ चाहिँ पियर लर्निङहरूको एप्रोचहरू हामीले गऱ्यौँ। त्यो कुरामा पनि त्यो खालको इनोभेसन्सहरू पनि एक्साइट भइसकेपछि अहिले हामी स्कुलहरू चाहिँ अनुगमन गर्न जाँदाखेरि चाहिँ हामीले त्यस्तो पाइरहेको हुन्छ कि अब्जर्भेसन अनुगमन गर्न जाँदा बच्चाहरू सँगसँगै बसेर पढ्ने होइन, पियर लर्निङ गर्ने, किन टिचरले मात्रै सपोर्ट गरेर त हुँदैन त्यहाँनिर। त्यो चाहिँ तपाईँले चाहिँ प्रविधिको माध्यमबाट चाहिँ पढ्ने होइन, लर्निङ म्यानेजमेन्ट सिस्टम इन्टिग्रेट गर्ने, त्यसपछि तपाईँलाई अब भिडियो मेटेरियलहरू चाहिँ उहाँहरू चाहिँ भिडियो मेटेरियलहरूलाई चाहिँ उहाँहरूले युटिलाइज गर्ने टिचिङ लर्निङ प्रोसेसमा यस्ता खालको अभ्यासहरू भइरहेछन् त्यहाँनिर।
तपाईँले यत्रो भनिराख्दाखेरि कतिपय विद्यालयमा विद्यार्थीभन्दा शिक्षक बढी छन्, कतिपय विद्यालयमा शिक्षक नहुँदा निजी तवरबाट शिक्षक राख्नुपर्ने बाध्यतामा विद्यालयहरू छन्।
हो
यो भनेको किन भयो भन्दा दरबन्दी पुनःसंरचना नभएका कारणले।
हो,
शिक्षकको दरबन्दी पुनःसंरचना किन गर्न सकेन महानगरले?
यो भर्खर भयो होइन, 2 दिन अस्ति बिहिबार हामीले शिक्षा समितिमा चाहिँ हामीले चाहिँ यो कुरा फाइनल पनि भइसक्यो र कार्यपालिकामा अब जाँदैछ त्यहाँनिर होइन। पहिलो कुरा चाहिँ कस्तो भयो भने चाहिँ पहिलादेखि नै एउटा अनियन्त्रित रूपमा चाहिँ टिचरहरू चाहिँ स्कुलमा चाहिँ गएको हो, यो पहिलादेखिको प्र्याक्टिस हो त्यहाँनिर। अनि यो प्र्याक्टिस चाहिँ अब यसमा यो रङ प्र्याक्टिस थियो होइन। यो रङ प्र्याक्टिसलाई हामीले सुधार गर्नको लागि चाहिँ सुरुमा हामीले काठमाडौँ महानगरपालिकाले चाहिँ यसलाई चाहिँ अब कसरी सुधार गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ कम्पिटिसन गराऊँ न त, कम्पिट गरेर चाहिँ हामी चाहिँ हेड टिचरहरूलाई ल्याऊँ भनेर चाहिँ हामीले अब काम अगाडि बढायौँ होइन। तर त्यो काम अगाडि बढाउँदै जाँदाखेरि चाहिँ पछि चाहिँ अब अदालत जानुभयो, सरहरू म्यामहरू जानुभयो, उहाँहरू गइसकेपछि चाहिँ अदालतले त्यसलाई स्टे अर्डर ल्याइसकेपछि अब हामीले चाहिँ त्यसपछि अब यसलाई कसरी अगाडि बढाउने भनेर हामीले अध्ययन गऱ्यौँ। त्यो पाटोमा अध्ययन गरिसकेपछि चाहिँ हामीले चाहिँ दरबन्दी मिलानको रिपोर्ट चाहिँ हामीले चाहिँ दुईचोटि अध्ययन गऱ्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट टिममध्ये एउटा लास्ट चाहिँ हामीले पनि त्यही भएकै रिपोर्टलाई फेरि अध्ययन गरेर त्यो रिपोर्टलाई अप्टिमाइज गरेर सङ्घ
त्यो रिपोर्टमा के पाउनुभयो तपाईँले अध्ययन गर्दा के पाउनु? दरबन्दी साँच्चै बढिरहेछ महानगरपालिका
महानगरमा दरबन्दी बढी छ हामीले पायौँ।
प्रावि तहमा कि निमावि तहमा कि माध्यमिक तहमा?
अब यही हो, दुर्भाग्य पनि छ यहाँनिर, प्रावि तहमा हो होइन, तर फेरि तपाईँलाई चाहिँ यतातिर चाहिँ अब हुन त दरबन्दीमा त्यो प्रावि निमावि नै भन्छ होइन, प्राविमा चाहिँ बढी हो होइन। र तपाईँलाई चाहिँ माध्यमिक तहमा भनौँ न, माध्यमिक तहमा चाहिँ हाम्रो चाहिँ कम छ त्यहाँनिर टिचर चाहिँ।
तर यही कम छ भन्दाखेरि चाहिँ कोर काठमाडौँभित्र, काठमाडौँको मध्य भागमा रहेका विद्यालयहरू प्रभात मावि, केउड मावि, नेपाल आदर्श माविमा विद्यार्थीभन्दा बढी शिक्षक छन्।
हजुर
तिनीहरूलाई यताउता मिलाउन सकिँदैन।
होइन, अब मिलाउनु
अब विश्वनिकेतन स्कुलमा चाहिँ शिक्षकको अभाव छ, ज्ञानोदयमा चाहिँ शिक्षकको अभाव छ, तरुण माविमा शिक्षकको अभाव छ। यी तिनवटा विद्यालय नाम मात्रै लिएको, त्यहाँ चाहिँ बढी छन्, तिनीहरूलाई किन मिलाउन सक्नुहुन्न?
होइन, ठिक हो कुरा। हामीले दरबन्दी मिलान मात्रै होइन होइन, यहाँ चाहिँ मैले हजुरलाई सेयर गर्न के चाहेँ भन्दाखेरि चाहिँ अहिले हामीले के गरेर दरबन्दी मिलानसँगै जोडिन्छ यो कुरा है। हामीले अहिले चाहिँ एन्टायरली म्यापिङ गरिसक्यौँ, हामीले सबै म्यापिङ गरेर रिपोर्ट बुझाइसक्यो कार्यपालिकाबाट। अब तपाईँलाई चाहिँ यो सबै कुरा एड्रेस पनि हुन्छ होइन। यो कुरा हामीले अब हाम्रो शिक्षा समितिको मिटिङ र शिक्षा स्वास्थ्य समितिमा पनि यो कुरा हामीले सबै सेयर गरिसकेका छौँ। हाम्रो नेतृत्व प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरूलाई पनि सबै कुरा हामीले सेयर गरिसकेको छौँ। यो रिपोर्ट चाहिँ, तर रिपोर्टमा के आएको छ भन्दाखेरि चाहिँ हामीले हजुरले भनेकै कुरामा अझै मैले डिटेलमा हजुरलाई मैले सेयर गरेँ। हामीले चाहिँ कुन स्कुलमा चाहिँ कतिजना बच्चा जाने भन्ने पनि लिमिट तोक्नुपर्छ त्यहाँनिर चाहिँ, त्यो पनि हामीले चाहिँ आइडेन्टिफाई, त्यो पनि के को बेसमा भन्दाखेरि चाहिँ स्कुलको इन्फ्रास्ट्रक्चरको बेसमा र त्यो स्कुलमा चाहिँ कति बच्चा चाहिँ फ्युचरमा जान सक्छन्। भोलिको आजको दिनमा काठमाडौँ महानगरपालिकामा चाहिँ एराउन्ड 50,000 विद्यार्थी छन् सामुदायिक विद्यालयमा है। अब हेर्नु माइग्रेसनको रेटलाई हेर्ने हो भने चाहिँ काठमाडौँको पपुलेसन इन्क्रिज हुन्छ बाहिरबाट आउने। दोस्रो भनेको चाहिँ तपाईँलाई चाहिँ फर्टिलिटी रेट त्यो चाहिँ डिक्रिज भइरहेछ होइन। त्यो चाहिँ डेमोग्राफी स्ट्याटस होइन, सोसियो इकोनोमिक स्ट्याटसमा होइन।
त्यसपछि हामीले चाहिँ क्वालिटी इम्प्रुभ गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ सबै कुरा स्टडी गरेर चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ अब फ्युचरमा चाहिँ कतिजना विद्यार्थी आउन सक्छन् र त्यसको लागि कस्तो इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, एउटा स्कुलमा चाहिँ कतिजना विद्यार्थी हुनुपर्छ र त्यो स्कुल र अर्को कुरा चाहिँ स्कुलको एरिया पनि काहीँ चाहिँ हाम्रो चाहिँ 17 रोपनीसम्म पनि छ भने काहीँ चाहिँ तपाईँलाई 1 रोपनी पनि छैन, भनेपछि भवन मात्रै छ, त्यो पनि तपाईँलाई मापदण्ड विपरीत हो फेरि होइन।
होइन, सामान्य भवन मात्रै छ।
भनेपछि त्यहाँ चाहिँ अब हामीले चाहिँ लेभल रिड्युस गर्ने पनि गरेका छौँ। हामीले मैले नामै चाहिँ मैले डिस्क्लोज गरिनँ किनभने यो हामीले चाहिँ रिपोर्टमा राखेका छौँ होइन। हामीले अब स्कुलहरूमा के हुन्छ भने कतिपय स्कुल अब काठमाडौँ महानगरपालिकामा अहिले 87वटा स्कुल छन् होइन एक्टिभ स्टेटमा। अब फ्युचरमा चाहिँ हामीले के प्रपोज गरेका छौँ भने तपाईँलाई विद्यार्थी सङ्ख्याको आधारमा, स्पेस है एरियाको आधारमा होइन, अनि त्यहाँको चाहिँ ग्रोथ हुन सक्ने कुरालाई चाहिँ निर्धारण गरेर चाहिँ हामीले चाहिँ विद्यालय चाहिँ अब कुनै चाहिँ तपाईँलाई चाहिँ के भन्छ भने ECED मात्रै हुनसक्छ होइन, कुनै चाहिँ तपाईँलाई चाहिँ कक्षा 3 सम्म मात्रै हुनसक्छ, कुनै चाहिँ कक्षा 5 सम्म, कुनै चाहिँ कक्षा 8 सम्म, कुनै चाहिँ 11-12 सम्म हुनसक्छ।
हो, यही कुराकानी गर्दाखेरि जस्तो विश्वनिकेतनमा चाहिँ 3000 4000 विद्यार्थी पढ्छन्, त्यसको एरिया हेर्ने हो भने त थोरै छ।
हजुर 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 हो
ज्ञानोदय माध्यमिक विद्यालयमा पनि ठाउँ छैन, तरुण माविको छैन, विद्यार्थीको सङ्ख्या बढी छ, त्यहाँको विद्यार्थीको सङ्ख्या घटाउन लाग्नु भएको हो
हो। यसरी बुझौँ हामीले। सबभन्दा पहिलो कुरा चाहिँ हामीले जब बच्चालाई स्कुलमा पठाउँछौँ नि, एउटा अभिभावकको लागि बच्चाको सुरक्षा सबभन्दा ठुलो कुरा हो।
होइन? त्यो एकदम ठिक छ।
बच्चा होइन, मैले ठ्याक्क हजुरलाई भने सुरक्षित हुनु पऱ्यो बच्चा, मापदण्ड अनुसार हुनु पऱ्यो।
हो,
मैले विद्यार्थी घट्ने बढ्ने भनेर अहिले मैले विद्यालय वाइज भनिनँ, मैले त्यो मापदण्ड अनुसार विद्यार्थी पुग्छ कि पुग्दैन। अर्को कुरा है यहाँनिर जस्तो विश्वनिकेतन भयो, ज्ञानोदय भयो होइन, तपाईँलाई रत्नराज्य भयो र तरुण महावि भयो, यहाँ चाहिँ विद्यार्थी किन बढे भन्दाखेरि चाहिँ त्यहाँको क्वालिटी राम्रो भएर बढेका हुन् होइन।
तरुण मावि भयो।
काठमाडौँ महानगरपालिकालाई अहिले चाहिँ सबै स्कुलमा चाहिँ इक्वल लेभलमा लगानी गरेर आएको छ होइन, जुन चाहिँ पहिला चाहिँ थिएन। तपाईँलाई पहिला चाहिँ मोडल स्कुलको नाममा चाहिँ कुनै स्कुलमा बढी लगानी गर्ने र जसको रिजल्ट राम्रो छ उसलाई नै प्रोत्साहन गर्ने, त्यो राम्रो कुरा हो। तर जसको रिजल्ट राम्रो छैन उसको रिजल्ट पनि त राम्रो बनाउनु पऱ्यो नि त त्यहाँनिर त। बच्चा त तपाईँलाई त विश्वनिकेतनमा जाने बच्चा मात्रै नेपाली बच्चा होइन नि त उहाँ त होइन, उहाँ मात्रै त्यो सामुदायिक स्कुलमा जाने बच्चाले मात्रै राम्रो शिक्षा पाउनुपर्छ भन्ने होइन नि त। स्थानीय सरकारलाई विश्वास गरेर चाहिँ जब अभिभावकले आफ्नो बच्चालाई सामुदायिक विद्यालयमा पठाउँछ, पठाइसकेपछि हरेक बच्चाले चाहिँ क्वालिटी एजुकेसन पाउने चाहिँ उसको अधिकार हो। त्यो अधिकार राइट्स चाहिँ त्यो अधिकारलाई हामीले सुनिश्चित गर्छौँ। त्यो सुनिश्चित गर्नको लागि चाहिँ हामीले चाहिँ विद्यार्थीको चाहिँ एरिया वाइज होइन, जति एरिया छ त्यो एरियाको म्याक्सिमम् क्लासरुमको साइज अनुसार जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार हामीले विद्यालयको सङ्ख्या तोक्छौँ, विद्यार्थीको सङ्ख्या तोक्छौँ र हरेक विद्यालयमा चाहिँ हामीले चाहिँ क्वालिटी एजुकेसन एन्स्योर गर्छौँ। त्यही भएर अहिलेको हरेक कक्षा कोठा
त्यो भनेको चाहिँ अबको नयाँ शैक्षिक सत्रदेखि यो मापदण्ड कार्यान्वयनमा आउँछ।
आउँछ, यो हामीले त्यो त्यही अनुसारले हामीले रिपोर्ट पठाएको छौँ। जस्तो सिम्पल कुरा चाहिँ
शिक्षकको दरबन्दी र मापदण्ड चाहिँ यो शैक्षिक सत्र अब आउने वैशाखदेखि, वैशाख 2 गतेदेखि सुरु हुने शैक्षिक सत्रदेखि कार्यान्वयनमा आउँछ।
यस्तो छ, अब कतिपय कुरा त जस्तो कतिपय अब काठमाडौँ महानगरपालिकामा आजको समयमा पनि होइन तपाईँलाई चाहिँ के भन्छ भने कुनै भवनहरू चाहिँ ठिक छैन र कुनै तपाईँलाई चाहिँ डेस्क बेन्चहरू चाहिँ एप्रोप्रिएट छैन। सामान्य कुरा गरेँ क्या मैले। हामीले लास्ट बजेटमै पनि हामीले लास्ट इयर नै हामीले टेन्डर गरेर चाहिँ प्रक्रियालाई अगाडि बढाइरहेको छौँ। यो कन्स्ट्रक्सन हुन र टेन्डर प्रोक्युरमेन्ट प्रोसेस भनौँ न, प्रोक्युरमेन्ट प्रोसेसमा जानलाई जुन टाइम लाग्छ त्यो टाइम चाहिँ हामीले दिनै पर्छ होइन, तर प्रोसेसमा चाहिँ हामी अगाडि बढिसकेको छौँ।
तपाईँहरूले यो भनिराख्दाखेरि चाहिँ तपाईँहरूले मासिक रूपमा तलबै दिन सक्नु भएको छैन शिक्षकलाई, कसरी हुन्छ काम?
हजुर
3 महिनादेखि तलबै दिनुभएको छैन,
होइन, यसलाई होइन यो यस्तो हो, अब यसमा चाहिँ यो एउटा चाहिँ कम्प्लिकेटेड हाम्रो चाहिँ गभर्मेन्ट सिस्टम हो होइन। मैले यसलाई यसलाई त्यसरी एड्रेस गरेँ। यो कुरा चाहिँ हामी सबैले बुझेका छौँ र किन टिचरले चाहिँ अहिले तपाईँलाई चाहिँ यो मङ्सिर पुस होइन र माघ त अब सकिँदैछ, किन तलब पाउनु भएन भन्ने कुरा चाहिँ यसलाई चाहिँ मैले एड्रेस गर्न चाहेँ। र पहिलो कुरा चाहिँ हामीले चाहिँ टिचरले चाहिँ मासिक रूपमै तलब पाउनुपर्छ भने चाहिँ नेतृत्व आउने बित्तिकै यो चाहिँ एनाउन्स भएको कुरा हो होइन।
तर कार्यान्वयनमा अहिलेसम्म आएको छैन।
यसमा होइन म यसमा त्यसमा चाहिँ हामीले चाहिँ यसपालि चाहिँ हामीले चाहिँ 20 करोड रुपियाँ हामीले राखेको छौँ। हरेक महिना 10 करोड तलब जान्छ होइन। हामीले चाहिँ सङ्घले तपाईँलाई पैसा पठाउँछ अनि सङ्घले पैसा पठाइसकेपछि चाहिँ हामीले चाहिँ टिचरलाई पैसा पठाउँछौँ भन्ने चाहिँ डिपेन्डेन्सी नभएर हामीले आफ्नै पैसा सञ्चय गऱ्यौँ हामीले। अब यसमा के भयो, किन पठाउन सकेनौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ हामीले एउटा रिपोर्टमा कति छन् टिचर के छन् होइन, सबै विवरण माग्दाखेरि चाहिँ उहाँहरूले एक त विवरण दिन चाहिँ ढिलाइ गर्नुभयो पहिलो कुरा। त्यो ढिलाइ गर्नुभयो र ढिलो गर्नु सँगसँगै गलत विवरण दिनुभयो। हामीले चाहिँ म यो कुरालाई ल्याउँछु होइन, तपाईँलाई 15-16वटा स्कुल, मैले स्कुलको नाम चाहिँ अहिलेसम्म डिस्क्लोज गरेको छैन होइन, र हामीले वार्निङ दिएर उहाँहरूलाई चाहिँ हामीले वार्निङ दिएर चाहिँ पठाएको छौँ। रिटायर भइसकेको टिचर भन्नु अवकाश पाइसकेको टिचर को पनि तलब उहाँहरूले माग्नुभएको छ होइन, अधिक तलब माग्नुभएको छ होइन, र उहाँहरूले चाहिँ तपाईँलाई 16 लाख रुपियाँसम्म फिर्ता पनि गर्नुभयो पैसा होइन।
अवकाश प्राप्त शिक्षकलाई दिने भनेको तलब
त्यो तलब त्यो एउटा सिस्टमले चाहिँ तपाईँलाई त्यो करप्सन थियो एउटा चाहिँ, त्यो फिर्ता पनि गर्नुभयो। उहाँहरूलाई हामीले सचेत गरायौँ, हामीले उहाँहरूलाई वार्निङ दियौँ होइन, किनभने सुरुमै हामीले चाहिँ कारबाही किन गर्ने भनेर हामीले नाम पनि डिस्क्लोज गरेनौँ। त्यो हामीले चाहिँ हाम्रो अध्ययनले एउटा पैसा दिनुपर्ने भन्छ, डिमान्ड अर्को छ होइन, भन्दाखेरि त्यो
कतिको फरक रहेछ त्यसमा?
होइन फरक राम्रै फरक थियो होइन। अब तपाईँलाई चाहिँ ओभरअल मलाई लाग्छ अब एउटा स्कुल हेड टिचरले 16 लाखसम्म फिर्ता गर्नु भनेको होइन, तपाईँलाई चाहिँ अब मैले यो नामै चाहिँ भने एकजना त शिक्षकले पनि गर्नुभयो, हेड टिचरहरूले पनि गर्नुभयो फिर्ता होइन, स्कुलहरूले गरे, करोड जति थियो क्या त्यहाँनिर चाहिँ मोटामोटी होइन।
अच्छा, अर्को तपाईँ
अनि मैले यसमा भनिहालेँ तपाईँलाई तलबको, त्यसपछि त्यहाँ ढिलो गर्नुभयो, तैपनि हामीले दसैँ त सबैले मनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सङ्घको पैसा नकुरिकन दसैँ अगाडि हामीले सबैलाई पैसा पठायौँ, एडभान्स पठायौँ। त्यसपछि अब हामीले त्यो अध्ययन गर्दै जाँदाखेरि ढिलो भयो, ढिलो भइसकेपछि के भयो भन्दाखेरि चाहिँ अब 2 महिना भइसक्यो हाम्रो प्रमुख प्रशासकीय अधिकृत चाहिँ विद्यामा हुनुहुन्छ होइन, अथवा अहिले हुनुहुन्न भनौँ होइन। प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि त अब हामीसँग ब्याङ्कमा हामीले त फाइनेन्सियल ट्रान्जेक्सनै अगाडि बढ्दैन नि त। अहिले त शिक्षकले मात्रै होइन है, कर्मचारीले पनि त तलब पाएको छैन नि त त्यहाँनिर त।
ठिक छ। अर्को तपाईँहरूले त यो सटर भत्काइदिनु भयो नि त, शिक्षकहरूलाई चाहिँ त्यहीबाट चाहिँ तलब खाइराखेका थिए, गुणस्तरीय शिक्षा दिन सजिलो भएको थियो, अनि पछि मार्कर किन्न सजिलो भएको थियो, चक डस्टर किन्न सजिलो भएको थियो, सटरै भत्काइदिनु भयो विद्यालयहरूको,
हो नि। अब हामीले त्यही भन्यौँ, एसेसमेन्ट वाइज चाहिँ तपाईँलाई के छ भने हाम्रो चाहिँ 60% ल्यान्ड चाहिँ खाली हुनुपर्छ स्कुलको, जुन ओभरअल तपाईँलाई चाहिँ हाम्रो जुन के भन्छ भने भवन छ, विद्यालयको एरिया छ, त्यो एरियाभित्र 60% ल्यान्ड खाली हुनुपर्छ।
विद्यालयको जुन परिसर हो
धेरै कारण छ त्यसका, विद्यार्थी खेल्न पाउनु पऱ्यो, उफ्रिन, बच्चाहरू त उफ्रिन पाउनु पऱ्यो, त्यसपछि केही विपद हुँदाखेरि चाहिँ उसले चाहिँ स्पेस पाउनु पऱ्यो त्यहाँनिर होइन। त्यसपछि त्यो स्पेसको आफ्नो कारण छ नि त्यहाँनिर। अनि त्यो स्पेसलाई किन उहाँहरूले गर्नु भने पहिला पूर्ण रूपमा चाहिँ तपाईँलाई चाहिँ उहाँहरूले पैसा पाउनु हुँदैन थियो, एउटा रिजन त हो त्यो, जेन्युन रिजन। काठमाडौँ महानगरपालिकाले सम्पूर्ण जिम्मेवारी लिइसकेपछि 17 करोड 40 लाख रुपियाँ त हामीले त्यहाँ छुट्याएको छौँ हामीले, होइन।
तलबको लागि
के भन्छ स्रोत अभिभावकसँग पनि 1 रुपियाँ नलिने निःशुल्क शिक्षा चाहिँ हामीले चाहिँ यो वैशाखबाट लागु हुन्छ, यो चाहिँ शैक्षिक सत्रबाट लागु हुन्छ,
कहिलेदेखि लागु हुन्छ यो? अब आउने शैक्षिक सत्रदेखि विद्यार्थीसँग एक सुका पनि लिन पाइँदैन,
लिन पाइएन, केहीको नाममा पनि लिन पाएन होइन, कुनै पनि लिन पाएन हामीले।
कुनै पनि लिन पाइँदैन।
त्यो त्यहाँ
अनि त तपाईँहरूको स्रोत सुनिश्चितता कसरी छ, कसरी छुट्याउनुहुन्छ पैसा,
पैसा भन्नाले हामीले चाहिँ
बजेट कसरी पुर्याउनुहुन्छ?
बजेट त हाम्रो हामीसँग चाहिँ अब हामीले पिपलकै पैसा हो होइन, ट्याक्स पेयरकै पैसा हो, पिपलमै हामीले इन्भेस्ट गरेर आएको छ त्यो पैसा चाहिँ।
सटर भत्काएपछि तपाईँहरूलाई के फाइदा भयो? तपाईँहरूलाई सटर त त्यो त पक्कै पनि महानगरपालिकाको लगानीमा, कसको लगानीमा त्यो चाहिँ पैसा सटर बनेको थियो नि त।
हामीले सबै काम कसको लागि गरिरहेको छौँ भने बच्चाको लागि गरिरहेको छौँ नि त होइन। बच्चा स्कुलमा गएपछि बच्चा सुरक्षित हुनु पऱ्यो नि त त्यहाँनिर, बच्चाले खेल
खाली ठाउँ राख्नको लागि तपाईँहरूले सटर भत्काउनु भयो।
एउटा खाली ठाउँ, अर्को चाहिँ तपाईँलाई त्यहाँ मापदण्ड अनुसार चाहिँ जहाँ चाहिँ ठुलो एरिया छ त्यहाँ 60% पुगेर खोलेको ठाउँमा चाहिँ हामीले चाहिँ त्यो भवन सुरक्षित थिएन, तपाईँलाई भवनको क्वालिटी पनि राम्रो थिएन होइन। अर्को कुरा बच्चालाई तपाईँलाई चाहिँ त्यहाँनिर त्यो स्कुल भनेको त तपाईँलाई काठमाडौँ महानगरपालिकामा त बच्चाको लागि मात्रै नभएर एन्टायर कम्युनिटीलाई सुरक्षित गर्ने ठाउँ हो क्या त्यहाँनिर चाहिँ होइन भन्नु। त्यसपछि तपाईँलाई चाहिँ बच्चाको लागि ल्याब चाहियो नि, साइन्स ल्याब चाहियो स्कुलमा, कम्प्युटर ल्याब चाहियो
कतिवटा बनाउनु भयो त सटर भत्काएपछि?
होइन।
त्यही भत्काएको सटरमै तपाईँहरूले कम्प्युटर ल्याब, साइन्सको ल्याब राखिदिँदा हुँदैन थियो,
त्यो सुरक्षितै थिएन भवन। भवन चाहिँ तपाईँलाई जुन किसिमले भवन बनाइएको थियो त्यो एक लेभलमा चाहिँ त्यसलाई चाहिँ टेम्पोररी सेन्टर भन्दा पनि हुन्छ क्या त्यहाँनिर चाहिँ। त्यो भवन चाहिँ तपाईँलाई क्वालिटीयुक्त थिएन। हामीले जतिवटा भवन भत्कायौँ हामीले त्यो रियुज गर्ने कन्डिसनको थिएन। हामीले त फेरि हामीले आफै गएर भवन भत्काएको छैन, त्यहाँ इन्जिनियरले स्टडी गरेका छन्। त्यो त पब्लिकको पैसा यदि राम्ररी चाहिँ सदुपयोग भएको भए त हामीले त्यो भवनलाई त हामीले त सुरक्षित गर्थ्यौँ त त्यहाँनिर।
तर जेपी हाई स्कुलको सटर त भत्काउन सक्नु भएन।
होइन, यो एउटा डेमोक्रेटिक कन्ट्री हो होइन, त्यहाँनिर चाहिँ अब हामीलाई पनि के हुन्छ भने चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले पनि एन्सर दिनुपर्ने हुन्छ। हामी सरकार हुँदैमा हामीले जे पनि गर्न त मिल्दैन नि त्यहाँनिर त होइन। त्यो हामीले त्यो गलत हो भनेर हामीले गऱ्यौँ, गलत भइसकेपछि उहाँहरू अदालत जानुभयो। अदालतले अहिले चाहिँ अहिले चाहिँ होइन स्टे अर्डर दिएको छैन।
अहिलेलाई त स्टे अर्डर दिएको छ।
अदालतले चाहिँ तपाईँलाई चाहिँ सिडिओ कार्यालयसँग समन्वयन गरेर हिजो मात्रै हामी पनि चाहिँ हामीले चाहिँ काठमाडौँ महानगरपालिकाभित्र हाम्रो चाहिँ सिडिओ कार्यालय पनि गयो, सिडिओ साहबसँग पनि भेट भयो हाम्रो होइन। र हामीले चाहिँ सिडिओ कार्यालयसँग समन्वयन गरेर चाहिँ हामीले चाहिँ 3 सदस्य हामीले चाहिँ कमिटी बनाएर यो कमिटीले जे निर्णय गर्छ त्यो चाहिँ हामीले अब कमिटीले चाहिँ के बेसमा गर्छ भने चाहिँ त्यहाँ चाहिँ कति लगानी भएको छ, त्यो सुरक्षाको कुरा भयो, लगानीको कुरा भयो, रिटर्नको कुरा भयो होइन। अब जेपी स्कुलहरूमा चाहिँ के भयो भने चाहिँ तपाईँलाई जेपी स्कुलको मैले अलिकति यहाँ पनि भने त्यहाँ जसले भवन बनाउनु भयो, जुन भवन बनेको छ त्यसमा बठ्याइ छ क्या, त्यहाँनिर चाहिँ कानुनको चाहिँ दुरुपयोग गरेको छ त्यहाँनिर होइन। अहिलेसम्म तपाईँलाई चाहिँ त्यो भवनमा तपाईँलाई चाहिँ त्यहाँ होटल छ त्यहाँनिर होइन, त्यहाँ तपाईँलाई चाहिँ पसल छ त्यहाँनिर, र उसले चाहिँ अहिलेसम्म तपाईँलाई चाहिँ भवन निर्माण सम्पन्नको अहिलेसम्म कागज लिएको छैन उसले होइन।
त्यहाँ त तपाईँहरूले त भत्काउन पाउनुहुन्छ महानगरपालिकाले,
होइन, भत्काउने यस्तो हामी गभर्मेन्ट भएपछि हामी जिम्मेवार हौँ, हामी जिम्मेवार छौँ। भत्काउने भने चाहिँ हामीले भत्काउने यति त्यहाँ त भत्काउने भन्दा अगाडि त हामीले त्यो सुरक्षित छ कि छैन हेर्नु पऱ्यो नि त्यहाँनिर होइन। हरेक कुरालाई एनालाइसिस गरेर हामीले भत्काउने हो। भत्काउने भन्दैमा त हामीले त
डोजर लगेर त्यत्तिकै भत्काउन पाइएन।
यत्तिकै भत्काएको छैनौँ, तर त्यो भाष्य चाहिँ गलत छ क्या बाहिरतिर होइन।
ठिक छ, अब अन्तिममा हाम्रो निर्धारित समय सकिएको छ, मैले छोटोमा कुराकानी गरेँ तपाईँसँग। तपाईँहरूले महानगरपालिकाले कार्यक्रम र विभिन्न घोषणा त गर्छ, त चर्चा पाउनु मात्रै केन्द्रित रह्यो भन्ने आम भनाइ छ। गुणस्तर सुधार तपाईँहरूको कार्यकाल अब मोटामोटी 2 वर्ष बाँकी छ वर्तमान नेतृत्वको, कहाँ पुग्छ?
हजुर,
2 वर्षभित्र कहाँ पुर्याउनुहुन्छ?
अहिले नै हाम्रो चाहिँ बच्चाहरूले अभिभावकहरूले अवसर पाउनु भएको छ। सामुदायिक विद्यालयमा चाहिँ रहरले बच्चालाई पढाइराख्नु भएको छ। अहिले मात्रै हाम्रो तपाईँलाई श्री पञ्चमीको दिन 1000 जना जति 961 जना विद्यार्थी चाहिँ तपाईँलाई चाहिँ त्यही दिन मात्रै भर्ना भयो। हामीले चाहिँ अहिले तपाईँलाई 102 जना हामीले चाहिँ हाम्रै स्रोतबाट चाहिँ हामीले इसिडीमा हामीले चाहिँ विद्यार्थी हाम्रो टिचरहरू चाहिँ हामीले रिक्रुट गऱ्यौँ अनि त्यहाँ प्लेस गऱ्यौँ। किनभने चाहिँ हजारौँ विद्यार्थी त्यहाँनिर बढे होइन। अहिले लास्ट इयरमा चाहिँ विद्यार्थीहरू चाहिँ आउने चाप बढिरहेछन्। भनेपछि काठमाडौँ महानगरपालिका चाहिँ अबको 2 वर्षमा चाहिँ शिक्षाको क्षेत्रमा कहाँ पुग्छ भन्दाखेरि चाहिँ गुणस्तरीय ग्यारेन्टी हुन्छ, बच्चा सेफ हुन्छ त्यहाँनिर, बच्चा ह्याप्पी हुन्छ त्यहाँनिर होइन। बच्चाले त्यहाँ गइसकेपछि चाहिँ तपाईँलाई चाहिँ उसले चाहिँ पूर्ण रूपमा चाहिँ जुन हाम्रो चाहिँ नियम छ होइन, जुन हाम्रो चाहिँ नीति छ, त्यो नीति चाहिँ पूर्ण रूपमा त्यहाँ कार्यान्वयन भइरहेको पाइन्छ। र बच्चा संस्थागतमा जाओस् अथवा बच्चा सामुदायिकमा जाओस् त्यो चाहिँ अभिभावकको निर्णय हुन्छ। तर बच्चा सामुदायिकमा गइसकेपछि पनि त्यो चाहिँ बच्चाले क्वालिटी एजुकेसन पाउँछ।
बस मैले अन्तिम फेरि सोधेँ, संस्थागत विद्यालयको शुल्क निर्धारण चाहिँ त मनपरी छ अझै पनि, छोटोमा कहिले नियन्त्रण हुन्छ?
हजुर हजुर, अहिले हामीले कमिटी बनाएको छौँ, त्यसमा चाहिँ संस्थागतको कमिटीलाई पनि हामीले उहाँहरूलाई पनि राखेको छौँ र यो वैशाखबाट चाहिँ हामीले चाहिँ पारदर्शी गर्ने भनेका छौँ। यो चाहिँ पारदर्शी गर्ने हुन्छ त्यसमा।
बस धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले चाहिँ काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगका सदस्य शैलेन्द्र झासँग कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यस सँगसँगै आजको हाम्रो यो कार्यक्रम यहीँ सकिएको छ। अर्को साता हामी शिक्षा क्षेत्रकै अर्का व्यक्ति लिएर यसरी नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।